सरकारले कर्म गर्ने कुरातिर लागोस्, कर्मचारीकातिर नलागोस्। अमुक कर्मचारीलाई त्यहाँबाट हटाउन पाए हुन्थ्यो, आजै साँझै हटाउन पाए हुन्थ्यो, भोलि हटाउन पाए हुन्थ्यो भनेर सरकारले हटाउने होइन। कुलमान घिसिङको बारेमा भन्दैछु, 4 महिना 5 महिना समय बाँकी छ, त्यति समय पर्खिन सरकारले फरक पर्दैन। यदि उनीबाट कुनै कमजोरी आदि इत्यादि भएको छ भने त्यसपछि पनि अनुसन्धान गर्नलाई नेपालको कानुनले कुनै बाधा लाग्दैन। त्यसैले सरकारले कर्मका पछि लाग्नुपर्छ, कर्मचारीका पछि होइन। अर्थ सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा जे छ, यो विश्वप्रकाश शर्मा व्यक्तिगत एउटा सांसदले होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा मैले भन्ने हो र पार्लियामेन्टमा पनि मैले भनेको छु, यो जस्ताको तस्तै पास हुँदैन। सामान्य प्रधानमन्त्रीज्यूलाई उहाँकै जिल्लाबाट मैले आग्रह गर्नु छ, यसलाई संशोधन गर्ने कुरामा सरकार तयार होस्, हामी संशोधन दर्ता गर्छौँ र त्यसपछि मात्र यसलाई पुनः बनाउँछौँ। कुनै एउटा दिन हुँदैन हार्दिक श्रद्धाञ्जली हेर्न नपाएको। हार्दिक श्रद्धाञ्जली विश्वप्रकाश शर्मालाई दिइरहेको हुन्छ, अर्कोलाई दिइरहेको हुन्छ, अर्कोलाई लेख्यो त हामीले गल्ती कमजोरी गरेको छ, हामीसँग रिसायो त मान्छे। अनुसन्धान जसले गर्छ त्यसले सजाय सुनाउने संसारमा कहीँ हुँदैन। यहाँ सरकारको सूचनासँग सम्बन्धित एउटा विभाग हुन्छ, त्यसले इन्भेस्टिगेसन पनि गर्छ अनि आवश्यकता अनुसार त्यसले कुनै प्लेटफर्मलाई तपाईँले गरेको सामग्री तपाईँहरूको प्लेटफर्मलाई 5 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म जरिवाना हुन्छ। उडिसाको कलेजमा चाहिँ विद्यार्थीहरूको माथि जुन व्यवहार भयो त्यो समयमै युनिभर्सिटीले चाहिँ ध्यान नदिँदै गर्दाखेरि गम्भीर घटना भयो। त्यसमा हामीले जति चाहिँ निन्दा गरे पनि पुग्दैन प्रकृति लम्सालको। तर त्यसको लगतैपछि नेपाल सरकार जसरी एसर्टिभ भयो, अगाडि एकदम प्रधानमन्त्री स्वयं आफैले जुन अग्रसरता राख्नुभयो, अहिले त्यो विश्वविद्यालयले क्षमा मागिसकेको छ, नेपाली विद्यार्थीहरूलाई फर्किन अपिल गरेको छ र तपाईँको छात्रवृत्तिको पनि घोषणा गरेको छ। तर सुशान्त पौडेल नाम गरेको विद्यार्थी अहिले मसँग सम्पर्कमा छन्, काठमाडौँमा अस्ति बसेर कुरा भयो, त्यस पछाडि गृहमन्त्रीजीसँग उनलाई बसाएर त्यहाँ पनि संवाद हामीले गराएका छौँ, सम्पर्क गरेको। ती विद्यार्थीले चाहिँ एफआइआर दर्ज गरेका हुन्, मुद्दा हाल्न अग्रसरता राखेका हुन्। त ती विद्यार्थी अहिले पनि ती लगायतका विद्यार्थीहरू चाहिँ हामी सुरक्षित छैनौँ भन्ने खालको अवस्थामा छन्। सरकारले त्यसैले त्यहाँ कुरा गरेर विश्वविद्यालय माफी मागेर मात्रै पुग्दैन, सरकारले अझै गम्भीर ध्यान दिनुपर्छ। प्रकृति लम्सालको समाचारमा आयो, नआएका धेरै प्रकृतिहरूका कथाहरू भारतका कलेजहरूमा हुन सक्छ। हामीले इन्डियन सरकारसँगको संवादलाई बडा संयमतापूर्वक किन लिनु सक्छ भने भारतीय विद्यार्थी नेपालमा पढ्छ, नेपालका विद्यार्थी भारतमा पढ्छन्, लाखौँ नेपाली त्यहाँ बस्छन्। त्यसैले हरेक कलेजमा विद्यार्थीको सुरक्षाको लागि चाहिँ नेपाल टावर चाहिँ सरकारले बनाउने गरी विद्यार्थीलाई प्रेरित गर्नुपर्ने भएको छ। नेपाल टावर भनेको चाहिँ के भने उनीहरूलाई केही भयो भने टावर नेपाल पक्रिने गरी इमिडिएट कनेक्सनको चाहिँ कम्युनिकेसनको चाहिँ नेटवर्क चाहियो। यदि त्यही प्रकृति नानी हाम्रो छोरी बहिनीकोले उजुरी दिएको कुरा टाइमली नेपाल गभर्मेन्टले एम्बेसीमा मुभ गरेको भए त त्यो कारवाहीमा पर्ने मान्छे कारवाहीमा पर्थ्यो, त्यो चाहिँ जेलमा हुन्थ्यो, यिनी चाहिँ अहिले क्लासरुममा हुन्थ्यो, त्यो भएन नि त। अब चाहिँ के भने प्रकृतिको जस्तै घटना हुन नदिनेलाई तपाईँको चाहिँ त्यो एउटा प्रकृतिको डक्ट्रिन भन्ने या प्रकृतिको नाममा चाहिँ एउटा यस्तो चिजको परिकल्पना गर्नु पर्यो नेपाल टावर भनेर, जुन चाहिँ सरकारले गर्न जरुरी छ। एउटा यो विषय हो। अर्को विषय तपाईँको सामाजिक सञ्जाल विधेयकको सन्दर्भमा लामो कुरा गर्दिनँ। तपाईँहरूले समाचार लेख्दै गर्दाखेरि विश्वप्रकाश शर्मालाई गम्भीर आपत्ति हाल्नु पर्यो भने सामाजिक सञ्जाल विधेयकमा होइन, प्रेस काउन्सिलमा जान सक्ने पहिले मौजुदा कानुनमा व्यवस्था छ। सामाजिक सञ्जालमा भएको व्यथितिलाई त कसरी हुन्छ न्यून गर्ने र नियमन गर्ने भन्ने त हामी एकदम सहमत छौँ नि। एक्सटोर्सनको, सेक्सटोर्सनको, साइबर बुलिङको, डिपफेकको, डिसइन्फर्मेसनको, मिसइन्फर्मेसनको, यी सबै कुरालाई नियमन त गर्नै पर्छ। तर मौजुदा कानुनले हेर्ने कुरा यसमा किन हाल्ने? मुलुकी अपराध संहिता 2074 साल भदौ 1 गते आएको छ, त्यसले बोल्ने कुरो यता किन हाल्ने? प्रेस काउन्सिलले हेर्ने कुरा यता किन हाल्ने? अनि यसमा कतिपय कुरा के छ भने अनुसन्धान जसले गर्छ त्यसले सजाय सुनाउने संसारमा कहीँ हुँदैन। यहाँ सरकारको सूचनासँग सम्बन्धित एउटा विभाग हुन्छ, त्यसले इन्भेस्टिगेसन पनि गर्छ अनि आवश्यकता अनुसार त्यसले कुनै प्लेटफर्मलाई तपाईँले गरेको सामग्री तपाईँहरूको प्लेटफर्मलाई 5 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म जरिवाना पनि गर्न सक्छ। तर अदालतकै अधिकार चाहिँ बोक्ने कुरा पनि त्यहाँनिर कन्ट्रोभर्सी छ, धेरै चिज छन्। त्यसैले म सामाजिक सञ्जाल विधेयकको सन्दर्भमा सामान्य प्रधानमन्त्रीले अहिले पनि बाहिर बोल्नु भएको छ, सामाजिक सञ्जालमा धेरै व्यतिथि भन्नु म सहमत छु, व्यतिथि भएको छ। कुनै एउटा दिन हुँदैन हार्दिक श्रद्धाञ्जली हेर्न नपाएको। हार्दिक श्रद्धाञ्जली विश्वप्रकाश शर्मालाई दिइरहेको हुन्छ, अर्कोलाई दिइरहेको हुन्छ, अर्कोलाई लेख्यो त हामीले गल्ती कमजोरी गरेको छ, हामीसँग रिसायो त मान्छे। करेक्सन गर्दै जानुपर्छ, राम्रो काम गर्दै जानुपर्छ। हार्दिक श्रद्धाञ्जली लेख्नेले हार्दिक जिन्दाबाद लेख्ने बनाउनुपर्छ। तर त्यति लेखेको आधारमा उसलाई जेलमा लगेर राख्ने काम हामीले सोच्नु हुन्न। व्यङ्ग्य गरेको आधारमा मलाई र मेरो अर्को महामन्त्री गगनजीलाई व्यङ्ग्य गरेर एउटा पोस्टर बनाएको थियो, एउटा फिल्मको पोस्टर, तपाईँहरूलाई थाहा देवर बाबु भन्ने फिल्म रहेछ।
मैले नयाँ वर्ष 79 साल आउँदै गर्दा 78, 79, 80 सालको नयाँ वर्ष आउँदै गर्दा ठ्याक्कै आफ्नै फेसबुक पेजमा ल्याएर पोस्ट गरेर ट्विटरमा पनि पोस्ट गरेर मैले के भने नि, यदि आलोचना तथ्यमा आधारित छ भने सच्याउन बल पुग्छ, तथ्यमा आधारित छैन भने आफै बिलाएर जान्छ। तर यो अभिव्यक्ति स्वतन्त्रता, यही व्यङ्ग्य गर्ने, प्रश्न गर्ने, हामीलाई आक्रमण गर्ने अभिव्यक्ति स्वतन्त्रतालाई हामी लडेका हौँ। यो स्वतन्त्रता सबैको सुरक्षित हुनुपर्छ। नयाँ वर्षको शुभकामना। के फरक पर्यो त? मैले आफै पोस्ट गरेँ, लेख्ने कुरो छ त्यसलाई खोल्नु भनेर यसरी कुरा सुर्केर राजनीति चल्दैन। राजनीतिज्ञहरूले हामीले चाहिँ एकदम हेरेर करेक्सन गर्नुपर्छ। त्यसकारण सरकारले, त्यसको अर्थ सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा जे छ यो विश्वप्रकाश शर्मा व्यक्तिगत एउटा सांसदले होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा मैले भन्ने हो र पार्लियामेन्टमा पनि मैले भनेको छु, यो जस्ताको तस्तै पास हुँदैन। सामान्य प्रधानमन्त्रीज्यूलाई उहाँकै जिल्लाबाट मैले आग्रह गर्नु छ, यसलाई संशोधन गर्ने कुरामा सरकार तयार होस्। हामी संशोधन दर्ता गर्छौँ र त्यसपछि मात्र यसलाई किन बनाउँछौँ। यो चाहिँ सन्दर्भमा चाहिँ मैले अहिले प्रधानमन्त्रीकै जिल्लाबाट पनि ध्यान आकर्षण गराउन चाहन्छु। अन्तिम कुरो चाहिँ सरकारले कर्म गर्ने कुरातिर लागोस्, कर्मचारीकातिर नलागोस्। अमुक कर्मचारीलाई त्यहाँबाट हटाउन पाए हुन्थ्यो, आजै साँझै हटाउन पाए हुन्थ्यो, भोलि हटाउन पाए हुन्थ्यो भनेर सरकारले हटाउने होइन। कुलमान घिसिङको बारेमा भन्दैछु, 4 महिना 5 महिना समय बाँकी छ, त्यति समय पर्खिँदा सरकारले फरक पर्दैन। यदि उनीबाट कुनै कमजोरी आदि इत्यादि भएको छ भने त्यसपछि पनि अनुसन्धान गर्नलाई नेपालको कानुनले कुनै बाधा लाग्दैन। त्यसैले सरकारले कर्मका पछि लाग्नुपर्छ, कर्मचारीका पछि होइन। काम गर्न गरिरहेका छन्, काम राम्रै गरेका छन्, कतिपय कमजोरी गरेका छन् भने इन्भेस्टिगेसन गरौँ। हामी प्रत्येकबाट कमजोरी भएका छौँ, सरकारमा रहेकाहरूबाट, कर्मचारीबाट, राजनीतिज्ञबाट, मन्त्री भएकाबाट, नभएकाबाट, हामीबाट भएका छन्। सप्लाई गरौँ। त्यसलाई केले गर्छ भन्दा त्यसलाई विधिले गर्छ। कसैले माग गरेर हुन्छ नि, हाम्रो नेताहरू कतिपयले हुन्छ फाइल हामी खोल्न तयार छौँ, हामी आएर खोल्छौँ। कसैले कसैलाई खोलेर हुँदैन, खोल्ने निकाय हुन्छ। अख्तियारलाई स्ट्रेन्थेन गर्ने कुरा गरौँ, शक्तिशाली बनाउने कुरा गरौँ। अख्तियारको आयुक्त र प्रमुख आयुक्तहरू चाहिँ ओपन कम्पिटिसनबाट 20 वर्ष प्रशासन या कानुन या तपाईँको अडिटिङ सेक्टरमा बसेर काम गरेको मान्छेहरू ओपन कम्पिटिसनबाट आऊ भनेर छान्नु। छान्ने बेलामा हामी 3 जना मिलेर छान्ने, अनि छानबिन चाहिँ राम्रो गर्नु है भन्ने, आफूलाई त परेन। यो भइरहेछ। संवैधानिक परिषदको को छौँ हामी? प्रधानमन्त्री हुनुहुन्छ, विपक्षी दलको नेता हुनुहुन्छ, सभामुख हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, राष्ट्रिय सभा, सबै राजनीतिक मान्छे बसेर छान्ने मान्छे नियुक्त गर्ने पद्धतिलाई भत्काउँ, त्यो सोचौँ। अनि त्यो नसोचौँ अनि संसदमा उभिएर हामी फाइल खोल्छौँ, हामीले खोल्ने, राजनीतिक मान्छेले कसैको कसैको फाइल खोल्नु पर्दैन। सो निकाय हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, व्यवस्था हुन्छ, त्यो सोचौँ न, परिपक्व भएर सोचौँ न। पपुलर कुरा मात्रै गर्नुपर्ने, चिप पपुलारिटीको कुरा मात्रै गर्नुपर्ने हामी। त्यस कारणले मैले मेरो टुकुर टुङ्ग्याएँ। सरकार कर्मका पछि लागोस्, कर्मचारीका पछि नलागोस्। प्रेस क्लबको नयाँ बन्नुभएको अध्यक्ष प्रकाशजी, त्यस्तै कमिटीका अरू सबै साथीहरूलाई राम्रोसँग गर्नुहोस्। मेरो एकदम साथ पर्दै गर्दाखेरि तपाईँहरूलाई हुन्छ नै, किनभने तपाईँहरूलाई साथ दिन धेरै गाह्रो पनि छैन। किनभने अरूतिरको भेलामा बोल्ने 10जनाले 5जनाले बोल्नुभयो भने 4जनाले बजेटको कुरा गर्नुहुन्छ, तपाईँहरू बजेटको कुरा गर्नुहुन्छ, तपाईँहरूलाई सहयोग गर्नु झन् सहिलो छ, अरूलाई जस्तो गाह्रो पनि छैन। सहकार्य हामी गर्नेछौँ। नगर प्रमुखको नेतृत्वमा नगरमा गरौँ, प्रदेशका सांसदहरू हुनुहुन्छ, हामी सबै छौँ, तपाईँहरूको साथमा छौँ। मेरो तर्फबाट तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै शुभकामना। नमस्कार, धन्यवाद, जय नेपाल।